ब्रेकपछि स्वागत छ। अब रगत अभावका कारण भोजपुर जिल्ला अस्पतालमा शल्यक्रिया सेवा बन्द भएको रिपोर्ट। 7 महिनादेखि भोजपुर जिल्ला अस्पतालमा सुरु भएको शल्यक्रिया सेवा रक्त सञ्चारको अभावमा बन्द हुने अवस्थामा पुगेको छ। रगतको अभावले सबैभन्दा बढी सुत्केरी महिलाहरू मारमा परेका छन्। भोजपुर जिल्ला अस्पतालमा रगत अभावका कारण शल्यक्रिया सेवा नै बन्द हुने अवस्थामा पुगेको छ। शल्यक्रिया सेवा नै बन्द भएपछि बिरामीहरू महँगो भाडामा हेलिकप्टर चार्टर गरेर काठमाडौँ लैजान बाध्य छन्।
रगतको अभावमा शल्यक्रिया सेवाको अभावमा गर्भवती महिलाको मृत्यु हुन थालेपछि चन्दा सङ्कलन गरेर शल्यक्रिया सेवा सुरु गरिएको 6 महिना बितिसक्दा पनि आवश्यक पूर्वाधार र बजेट अभावमा रक्त सेवा सञ्चार सेवा ब्लड ब्याङ्कको स्थापना हुन सकेको छैन। शल्यक्रिया सेवा नै बन्द हुने अवस्थामा पुगेको छ। दैनिक रूपमा 3 देखि 4 जनासम्मको जटिल शल्यक्रिया हुने जिल्ला अस्पतालमा रक्त सञ्चार सेवा अभावमा केही दिनदेखि शल्यक्रिया सेवा नै रोकिएको छ। रगत अभावमा शल्यक्रिया सेवा नै बन्द भएपछि बिरामीहरूका आफन्त महँगो भाडा तिरेर हेलिकप्टर चार्टर गरेर काठमाडौँ लैजान बाध्य भएका छन्। रक्त सञ्चार सेवा सञ्चालनको लागि एकमात्र मान्यता प्राप्त संस्था नेपाल रेडक्रस सोसाइटीसँग आवश्यक पूर्वाधार र बजेट नहुँदा रेडक्रसले रक्त सञ्चार सेवा सञ्चालनमा ल्याउन सकेको छैन। दैनिक 12 युनिटसम्म आवश्यक पर्ने भोजपुरमा रक्त सञ्चार सेवा नहुँदा प्रहरी र नेपाली सेनाको जवानले रगत दिँदै आएका छन्।
यहाँ ब्लड ब्याङ्क नभई नहुने, किनभने ब्लड ब्याङ्क हुँदाखेरि हाम्रो स्टोरमा ब्लड हुन्छ अनि त्यसैको भरमा चाहिँ हामी उपचार गर्छौँ। अब इलेक्टिभ केसहरू भयो भने हामीले मान्छे बोलाएर क्रस म्याच गरेर दिने हो। अब यहाँ इमर्जेन्सी केसहरू हुन्छ, त्यसको अवस्थामा त ब्लड ब्याङ्क हुनु एकदम जरुरी छ र रेड क्रससँग हामी पहल गरिरहेछौँ र हामी हाम्रो विभागमा पनि पहल गरिरहेछौँ। तर यो अहिले एकदम जसरी 32 गते नै दुईटा सिएस भयो, अब त्यसको लागि यहाँ मारामार भयो, आर्मी पुलिस अनि यहाँ हाम्रो स्वास्थ्यकर्मीहरूलाई अब समाति समाति त्यहाँबाट रगत लिनुपर्ने अवस्था आयो। त्यसैले ब्लड ब्याङ्क अब भएन भने त यहाँ अब भोलिको दिनमा हाम्रो एमडिजिपी मार्फत दिन सक्ने सेवा अब बन्द गर्नु पर्ला जस्तो अवस्था भइसकेको छ।
पहाडी जिल्लामा रगतको खपत र यसको दिगोपना तत्काल नभएको भन्दै तत्कालका लागि रक्त सेवा प्रदान गर्नको लागि रक्तदाता समूह गठन गरिए पनि रक्त सेवा समूहका व्यक्तिहरू जिल्ला छोडेर अन्यत्र गएपछि रक्त सेवा समूह निष्क्रिय रहेका छन्। रगत अभावको कारण धेरै बिरामीको मृत्यु हुन थालेपछि रक्तदाता समूह गठन गरिएको थियो। रक्तदाता समूहको प्रभावकारिता नहुँदा दैनिक रूपमा रगत अभावमा शल्यक्रिया सेवा नै प्रभावित भएको छ।
अब मध्यपश्चिममा नयाँ प्रजातिको मुसुरो सिफारिस गरिएको रिपोर्ट। मध्यपश्चिमका किसानले लगाउँदै आएको मुसुरोमा डडुवा तथा ओइलाउने रोग देखिएपछि क्षेत्रीय कृषि अनुसन्धान केन्द्रले मुसुरोको नयाँ जातको सिफारिस तयारी गरेको छ। किसानले लगाउँदै आएको सगुन, शिखर, सिमल, शीतल, शिशिर लगायतका पुराना जातका मुसुरो बालीमा विभिन्न रोग देखिएपछि नयाँ प्रजातिको मुसुरो सिफारिस गरिएको हो।
मध्यपश्चिमका किसानले लगाउँदै आएको मसुरो खेतीमा समस्या आएपछि नयाँ प्रजातिको मसुरोको बिउ सिफारिस गरिएको क्षेत्रीय कृषि अनुसन्धान केन्द्रले जनाएको छ। मसुरो ओइलाउने, डडुवा, सिन्दुरे तथा हरियो लाही किराको प्रकोप देखाएपछि मसुरो ओइलाउने, डडुवा, सिन्दुरे तथा हरियो लाही किराको प्रकोप देखिएपछि अनुसन्धान केन्द्रले ILA 7723 नामक मसुरोको जात सिफारिस गर्ने तयारी गरेको हो। केन्द्रले विगत 7 वर्षदेखि नयाँ र उपयुक्त जातका मसुरोको अनुसन्धान तथा प्रशिक्षण गर्दै आएको छ। डडुवा, ओइलाउने लगायत विभिन्न रोगबाट बाली बचाउन तथा यसको उत्पादन वृद्धि गर्नका लागि नयाँ मसुरो उपयुक्त देखिएको हो।
भारती, सगुन, शिखर, खजुरा मसुरो 1, खजुरा मसुरो 2 यी जातहरू अहिले मुख्य रूपमा राम्रो उत्पादन दिने खालका छन् र हामीले पछिल्लो समयमा ILL 7723लाई पनि सिफारिसको रूपमा अगाडि लाँदैछौँ। उत्पादकत्व 1.2 भन्दा 1200 केजी प्रति हेक्टरभन्दा माथि नै छ।
पश्चिम नेपालका दाङ, बाँके, कैलाली मसुरो उत्पादन हुने प्रमुख जिल्ला हुन्। केन्द्रको बाँकेको खजुरा स्थित फर्म तथा यस क्षेत्रका कृषक समूह मार्फत किसानको खेतीबारीमा गरिएको अध्ययनबाट यस क्षेत्रका लागि ILA 7723 नामक नयाँ जातको मसुरो उपयुक्त देखेको हो। यसको उत्पादन अन्य जातको भन्दा 20% भन्दा बढी अर्थात् प्रति हेक्टर 1.2 मेट्रिक टन रहेको छ।
हो, मध्यपश्चिमका किसानले मुसुरो खेतीमा भएको पीडा अब कम हुने भएको छ। नयाँ प्रजातिको मुसुरोको सिफारिसले किसानमा उत्साह पनि बढेको छ। यो रिपोर्टपछि मेची महाकालीमा ब्रेक।